नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी एउटा खाद्य वस्तुको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामीले एउटा सानो तर अचम्मको जडीबुटी ल्वाङको बारेमा कुरा गर्दैछौँ, जसको स्वाद र शक्ति दुवै गजबका छन्। ल्वाङलाई अंग्रेजीमा क्लोभ भनिन्छ। यो प्रसिद्ध मसला मात्र नभई एक बलियो आयुर्वेदिक औषधि समेत हो। ल्वाङको वैज्ञानिक नाम साइजिजियम एरोमेटिकम हो। यो मर्टेसी परिवारमा पर्दछ। यसमा धेरै आयुर्वेदिक र औषधीय गुणहरू रहेका छन्। ल्वाङलाई हामीले विभिन्न तरिकाले प्रयोग गर्छौँ। भिडियोमा सबैभन्दा पहिला कुरा गरौँ ल्वाङलाई सामान्य रूपमा कसरी प्रयोग गरिन्छ भन्ने विषयमा। ल्वाङलाई एक प्रकारको मसलाको रूपमा प्रयोग गरिन्छ। यसलाई तरकारी, अचार लगायत विभिन्न प्रकारका खानेकुराहरूमा राखेर स्वाद बढाउने काम गरिन्छ। त्यस्तै ल्वाङको तेल समेत प्रयोग गर्ने गरिन्छ। दाँत तथा गिजाको दुखाइमा ल्वाङको तेल लगाउँदा राहत मिल्छ। त्यस्तै ल्वाङलाई चियामा राखेर ल्वाङ टी अर्थात् क्लोभ टी पिउने गरिन्छ। यसले थकाइ हटाउने र टन्सिलको समस्यामा राहत दिन्छ। त्यस्तै हावा शुद्धिकरण गर्नका लागि ल्वाङलाई धूपको रूपमा समेत प्रयोग गरिन्छ भने ग्यास्ट्रिक, पाचन समस्या र ज्वरो आएको बेलामा पनि ल्वाङलाई पानीमा उमालेर सेवन गर्दा राहत मिल्छ। आकारमा अत्यन्तै सानो भए पनि ल्वाङका धेरै औषधीय गुणहरू रहेका छन्। भिडियोमा ल्वाङमा रहेका औषधीय गुणहरूको विषयमा कुराकानी गरौँ। ल्वाङमा युजेनोल नामक प्राकृतिक एन्टिसेप्टिक र एनाल्जेसिक हुन्छ, जसले दुखाइ कम गर्ने काम गर्छ। त्यस्तै एन्टिब्याक्टेरियल र एन्टिफङ्गल गुण भएका कारणले यो दाज तथा चिलाउने समस्याको समाधानमा प्रभावकारी हुन्छ। ल्वाङले डाइजेस्टिभ स्टिमुलेन्टको रूपमा काम गर्ने भएकाले पाचन प्रणाली सुधार गर्नका लागि महत्त्वपूर्ण काम गर्छ। त्यसैगरी मूत्र प्रणाली र मूत्रनली सफा गर्नका लागि पनि यो उपयुक्त हुन्छ भने रेस्पिरेटरी सिस्टम अर्थात् श्वास प्रश्वास प्रणालीलाई शुद्ध पार्न पनि निकै उपयोगी हुन्छ। त्यस्तै ल्वाङको सेवनले रक्त सञ्चारमा समेत सुधार ल्याउँछ। हामीले विभिन्न तरिकाले प्रयोग गर्दै आएको आकारमा सानो तर विभिन्न समस्यामा ठूलो काम गर्ने ल्वाङलाई कुन कुन स्वास्थ्य समस्यामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा अगाडि कुरा गरौँ। ल्वाङलाई विभिन्न खाले स्वास्थ्य समस्यामा प्रयोग गर्न सकिन्छ। दाँत तथा गिजाको दुखाइमा ल्वाङको तेलले मसाज गर्दा राहत मिल्छ। त्यस्तै चिसो र खोकी लागेको अवस्थामा ल्वाङ चपाएर वा चियामा हालेर पिउँदा प्रभावकारी काम गर्छ। पाचनको समस्यामा पनि ल्वाङलाई पानीमा उमालेर पिउनु निकै लाभदायक हुन्छ। श्वास फेर्न गाह्रो हुने समस्या आस्थमा, त्यसैगरी श्वास गनाउने तथा श्वास प्रश्वास सम्बन्धी समस्याहरूमा ल्वाङको धूप तथा तेलको प्रयोग गर्दा वा ल्वाङलाई केही मात्रामा उमालेर ल्वाङ पानी सेवन गर्दा राहत मिल्छ। शरीरको दुखाइमा ल्वाङलाई तेलमा मिसाएर मालिस गर्दा राहत मिल्छ भने बान्ता हुने समस्यामा ल्वाङ चुस्दा आराम मिल्छ। स्वास्थ्यका लागि उपयोगी धेरै औषधीय गुणहरू भए पनि ल्वाङको सेवन गर्दा केही सावधानीहरू अपनाउनु पर्छ र कुनै कुनै बेलामा त ल्वाङको प्रयोग गर्नै हुँदैन। अब भिडियोमा ल्वाङको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीको विषयमा कुरा गरौँ। अत्याधिक मात्रामा ल्वाङको सेवन गर्नु हुँदैन, यसलाई सीमित मात्रामा मात्र सेवन गर्नुपर्छ। हुन त हामीले हरेक भिडियोहरूमा भन्दै आएका छौँ, कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवनले स्वास्थ्यलाई फाइदा भन्दा नोक्सान पुर्याउँछ। त्यसैले ल्वाङको पनि धेरै सेवन गर्दा एसिडिटी हुने, मुखमा जलन वा एलर्जी हुने सम्भावना हुन्छ। त्यसकारण यो निकै थोरै मात्रामा सेवन गर्नुपर्छ। त्यसैगरी तेलको रूपमा प्रयोग गर्दा अन्य तेलसँग मिसाएर मात्र प्रयोग गर्नुपर्छ, किनकि यसको तेलले छालामा जलन हुने समस्या हुन्छ र ल्वाङको तेल सिधै खानु पनि हुँदैन। त्यसैगरी साना बालबालिका, गर्भवती महिला, विशेष खालका बिरामीहरू, दीर्घरोगीहरू, त्यसैगरी विभिन्न खालका औषधिहरू प्रयोग गरिरहेका व्यक्तित्वहरूले ल्वाङको विशेष सेवन र प्रयोग गर्नु हुँदैन। यदि गर्नै पर्ने अवस्था आएमा आफ्नो चिकित्सकसँग सल्लाह गरेर र आफ्नो स्वास्थ्य अवस्थालाई ख्याल गरेर गर्नुपर्छ। त्यसैगरी रगत पातलो पार्ने औषधि सेवन गरिरहेका बिरामीहरूले ल्वाङको धेरै सेवन गर्नु हुँदैन, किनकि यसले रगत पातलो बनाउने काम गर्छ। सामान्य रूपमा हामीले विभिन्न तरिकाले प्रयोग गर्दै आएको सानो मसला तर धेरै औषधीय गुणहरू भएको ल्वाङको प्रयोग उचित मात्रामा गर्न सकियो भने यसले हाम्रा विभिन्न स्वास्थ्य समस्याहरूमा अत्यन्तै प्रभावकारी काम गर्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई यो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। त्यसैगरी यो भिडियो आफ्ना साथीभाइ र आफन्तजन माझ पनि सेयर गर्न नभुल्नुहोस्, ताकि उहाँहरूलाई पनि ल्वाङको विषयमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य पदार्थ वा जडीबुटीको बारेमा विस्तृत जानकारी लिएर उपस्थित हुने नै छौँ। स्वस्थ रहनुहोस्। नमस्कार।